कुल यस्तो देवता हो जसले कुल देवतालाई मान्दैन, जसले कुलको पूजापाठ गर्दैन, जसले पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्दैन, जसले पूर्णिमाको दिन कुलप्रति यो मनलाई समर्पित गर्दैन भने त्यो घरमा कहिल्यै पनि देवताको वास हुँदैन, दरिद्रको वास हुन्छ। कुल देउता के हुन्? वंशका मालिक हुन्। पूर्णिमाको दिन 3 वर्ष 5 वर्षमा 1 वर्षमा आफ्नो रीति रिवाज धर्म संस्कार र संस्कृति अनुसार जसले कुललाई मान्छ र जसले कुललाई चाहिँ बुझाउँछ, जसले कुललाई आफ्नो सिस्टम अनुसारले पूजापाठ गर्छ, त्यही घरमा के हुन्छ? 12 मष्ट कुलको वास हुन्छ। स्वयं 12 मष्ट कुलले पनि भन्नुहुन्छ, जुन बुहारीले आजको दिनमा सेलरोटी अर्पण गर्छिन्, सयपत्री फुलको माला अर्पण गर्छिन्, जसले दियो बाल्छिन्, जसले कुलको नाममा आज के गर्छिन्, घर सफा र पवित्र बनाउँछिन्, त्यही घरमा के हुन्छ? कुल देवताको वास हुन्छ। त्यही घरमा कुल देवताले के गर्छन् त? शक्ति दिन्छन्। जहाँ कुलको शक्ति हुँदैन, जहाँ कुललाई मानिँदैन, त्यो घरमा सुख शान्ति समृद्धि कहिले पनि हुँदैन।